हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै कुशलै छु। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ, आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म चाहिँ तपाईहरुको सामु आज एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज यो एसियाको सबैभन्दा ठुलो पहिरोको शिरमा छु। यो चाहिँ एसियाको सबैभन्दा ठुलो पहिरो हो। तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्य हैन। मौसम त्यति क्लियर नभए पनि तपाईहरुलाई म सकेसम्म सबै कुराहरू क्लियर देखाउने कोसिस गर्दैछु। यसको चाहिँ अब धेरै लामो कहानी छ। यो धेरै वर्ष पहिलादेखि सुरु भएको पहिरो हो हैन। मैले थाहा पाउँदाखेरि पनि लगभग म अब 27-28 वर्षको भएँ भनेपछि मैले लगभग 10-20 वर्षदेखि त क्लियरै मेरो याद छ हैन। यो चाहिँ धेरै यतासम्म थियो, मैले थाहा भएर पनि धेरै चाहिँ यो पहिरो लगे, धेरै जग्गाहरू थियो, धेरै राम्रो हैन जग्गाहरू थियो, एकदमै फल्ने उब्जनी हुने जग्गाहरू चाहिँ पहिरो लगेको छ। तर क्षति केही पनि गरेको छैन, न कुनै मान्छे क्षति मान्छेहरूलाई हैन, पशुहरूलाई कसैलाई पनि त्यस्तो क्षति चाहिँ पुर्याएको छैन। तर जमिनहरू चाहिँ क्षति भयो हैन, तर पनि त्यस्तो ठुलो क्षति केही पनि छैन। हेर्नुहुन्छ यति धेरै ठुलो ठाउँमा फैलिएको छ कि हेर्नु न, यो पुरै हैन, यो तलदेखि आमा ठुलो छ कि ल, यो पारी देखेको यो सबै हो, यो पारी देखेको यो सबै पछि रोकिएका हुन्, रोकेर अहिले चाहिँ खेतीयोग्य भएको छ अलिअलि हैन खेतहरू। यो माथिबाट चाहिँ पुरै बगिरहेको छ हैन, हेर्न सक्नुहुन्छ है। अहिले म जुन ठाउँमा चाहिँ यो पनि पहिरोले नै भाँसिसकेर भाँसेर चाहिँ लगेको हो यो हैन। अहिले चाहिँ यो हल्का रोकेर यो उम्रेको ठाउँहरू हो। हाम्रो ठाउँ चाहिँ एकदम यस्तो विकास एकदम अविकसित छ, विकास हुन चाहिँ एकदम टाइम लागेको छ। र यो चौरी देउराली गाउँपालिका वडा नम्बर 2, पहिला चाहिँ यो नागरिक गगर्चे गाविस थियो, अहिले चाहिँ वडा नम्बर 2 भएको छ हैन। यहाँ चाहिँ धेरै चिजहरूको समस्या छ, विकास हुन सकेको छैन खासै हैन। मैले देखेको चाहिँ, मैले अब यो ठाउँमा बस्दै आएको चाहिँ लगभग 27-28 वर्षै भयो भनौँ न। मैले अब देख्न थालेको याद भएअनुसार नै अब लगभग 5-7 वर्षको उमेर हुँदादेखि त याद भइहाल्छ। भनेपछि मैले 20-22 वर्षदेखि त्यो ठाउँहरूलाई राम्रोसँग याद गरेको छु। यहाँ पानी छैन हैन, मेन समस्या पानी छैन। बर्खामा सबै यतातिर जताततै यो पानी उम्रेर यो बग्न सुरु हुन्छ। यस्तै छ साथीहरू हैन मेरो गाउँको अवस्था चाहिँ। अब गाउँमा बस्ने वातावरण नहुनुको कारण पनि यही हो, के गर्ने हैन। कसलाई घुम्न आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो पहिरोको बारेमा अवलोकन गर्न आउन चाहनुहुन्छ भने काठमाडौँबाट मात्रै 96 किलोमिटर छ है मेरो घरसम्म चाहिँ। मेरो बाइकमा मैले जस्तै हेरेर आएको 96 किलोमिटर छ जम्मा। त्यो पनि म अलिकति घुमेर यताउता आएको भएर होला, यताउता बाटो लामो बाटो घुमेर सर आउँदाखेरि चाहिँ त्यति पनि छैन होला होइन। एक्ज्याक्टली चाहिँ अब मलाई पनि थाहा छैन। तर यहाँ धेरै चिजहरू छ क्या। यहाँ यो ठाउँहरूबाट देखिने भ्यू टावर चाहिँदैन, अहिले यो मौसम एकदमै अनक्लिन भएको भएर होस्, नत्र चारैतिर देखिन्छ होइन। एकदम राम्रो दृश्यहरू छ क्या। अब यो ठाउँलाई चाहिँ पर्यटकीय हिसाबले पनि गर्न सकिन्छ, तर यसलाई प्रमोसन गर्ने होइन यताउता केही चिजहरू छैन क्या। त्यो भएको कारणले यो ठाउँ एकदमै पिछडिएको छ। यसपालि त हाम्रो झन् पहिलो वर्षमा त केही कुराहरू गरौँ भन्दाखेरि हाम्रो यहाँ वडा अध्यक्ष पनि अलिकति होइन होला, अब अलिकति अब बाठो टाठो मान्छेले अब अलिअलि त त्यो नचाहिने कुराहरू त के त गरे होला, तर अलिकति भिजन भएको मान्छे नै थियो। जुन अहिलेको वडा अध्यक्ष एमालेका छन्, मैले देखेसम्म चाहिँ अब 5 वर्ष भनेको नि यत्तिकै हो क्या, नागरिक गर्जेमा केही पनि हुँदैन। त्यो कारणले अब नागरिक गर्जेको लागि चाहिँ अब हाम्रै गाउँको मान्छेहरूले सोच्नुपर्ने हुन्छ हैन। त्यो भएको कारणले अब पानीको सुविधाहरू, पानीको मेन भनेको चाहिँ मैले नागरिक गर्जेमा चाहिँ अब मेरो यो भिडियो मार्फतबाट कसैले प्रोसेस गर्न सक्छ यताउता हो भने चाहिँ मसँग त अब पर्सनली अब त्यस्तो कन्ट्याक्टहरू केही छैन, म राजनीतिज्ञ पनि होइन, राजनीतिकमा लागेको मान्छे पनि होइन होइन। तर मैले देखेअनुसार चाहिँ यो ठाउँलाई पानीको सुविधा एउटा पुर्याइदिन सक्यो भनेदेखि धेरै चिजहरू छ क्या यहाँ। यहाँ नफल्ने चिजहरू केही छैन, पानीको मेन, अनि त्यसपछि आएर बाटोको।
अनि बाटोको बारे चाहिँ म के भन्छु भने नि, घर घरमा यो शाखा बाटो खोल्नुको साटो एउटा बाटो पक्की बाटो बनाइदिनु होइन, मेरो चाहिँ विचार बनाइदिएको भए हुन्थ्यो होइन। बाटो डबल डबल कटिङ गरेको छ होइन, अर्को वर्ष हिलोले बगाएको छ, फेरि त्यहाँनिर गएर फेरि डोजर लगाएको छ। यो गर्नुभन्दा बरु 100 मिटर मात्रै गर्नु, पिच गरिदिनु, पक्की बाटो बनाइदिनु होइन। अनि त्यसपछि यो पानीको लागि तलबाट के के प्रोसेसहरू बनाएको छ के अरे, अब यसपालि चाहिँ यो अर्को वर्षभित्र चाहिँ सम्पन्न गर्ने भन्ने कुरा के के समथिङ त्यसै सुनेको थिएँ होइन। ट्याङ्की स्याङ्की बनाएको छ, यसलाई छिटो गर्नु पऱ्यो होइन। त्यसपछि यो छिटो गऱ्यो, पानी र बत्तीको भयो भने यहाँ आलु प्रशस्त फल्छ। यहाँ एउटा किसानको लागि, एकजनाको लागि भनेको यहाँ एउटा आलु मात्र व्यापार गर्नु पायो भनेदेखि अरू केही पनि चाहिँदैन क्या। आलु यहाँ साग प्रशस्तै हुन्छ, सागलाई बजारीकरण गर्न सक्यो भने साग मुला। कुरा गर्दा गर्दा मेरो बाख्रा चाहिँ अब बाटो लाग्यो होइन। यस्तै हो, धेरै चिजहरू सम्भावना छ यहाँ। आइज हिँड, गइसक्यो। त्यसकारण सबैजनाले चाहिँ अब सोच्नुपर्ने हो कि होइन, आफ्नो गाउँठाउँ बनाउन विदेशमा गएर 20-25 वटा हजार महिनामा कमाउने भन्दा चाहिँ अब यहाँ चाहिँ मैले देखेको छु वर्षमा कम्तीमा पनि 1000 किलो आलु उत्पादन गरेर बेच्यो भने त्यो युवालाई वर्षभरि खाना इनफ पुग्छ होइन। आलु मजाले फल्छ यहाँ। आलु अब खन्ने खन्ने बेला हुन लागिसक्यो, अब जेठतिर खन्ने बेला हुन्छ होइन। आलुको लागि बजार भेटेको छैन, बाटो नराम्रो भएको कारणले ढुवानी खर्च एकदम महँगो पर्ने भइरहेको छ। त्यो भएको कारणले चाहिँ नाग्रे गगर्चेमा चाहिँ युवाहरूले अब केही सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब मेरो कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, म चाहिँ मेरो गाउँ आफ्नो गाउँ आफै बनाऊँ भनेर चाहिँ सोच्छु होइन। यसमा चाहिँ तपाईँहरूको राय के छ होइन, तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले चाहिँ यताको युवाहरूलाई केही प्रोत्साहन मिल्छ कि है। आजलाई चाहिँ भिडियो मैले यहाँ इन्डिङ गरेँ। हस् त, नमस्ते, thank you.